Welcome back to the vlog. म किन बौलाएको होला है? भ्लग हाम्रो फेरि यहाँ ग्याङ भेला भइसकेको छ। ओ साउजी, के छ हालखबर? Good morning. Gauli is back to Dharan. Good morning Gauli.
Good morning, welcome back.
मलाई पनि welcome back. Good morning चाहिँ होइन, यो अहिले 1 बजिरहेको छ दिउँसोको। र हामी कहाँ जाँदैछौँ आदर्श?
NTC office.
NTC अफिसमा, किनभने मेरो नयाँ फोनको त्यो सिम कार्ड पनि लिनुपर्ने छ। अनि हामी वाइफाईको बारेमा पनि बुझ्नु जान आँटेको, किनभने अब यो क्याम्प जाँदाखेरि त्यो वाइफाई चाहिँदो रहेछ क्या, अनि इन्टरनेट एक्सेस नहुँदाखेरि गाह्रो हुन्छ। So we are going there. ल बाई बाई सागर दाई, सी you. ओइ आइज। त्यसपछि फेरि कथाले कता लान्छ, भात खानु पऱ्यो, धेरै काम छ। See you on the road. यो आदर्शको राइडिङ चाहिँ के हो यस्तो? आमामामा, फाडु कुदाउँछ केटाले, फाडु। एन्ड धरानको मौसम is so dash hot. आमामा, त्यो फिलिङ the blanks चाहिँ तपाईँहरू आफै गर्नु है। यस्तो गर्मी छ यार ब्रो, ओभर छ है, हप्प तातो। आमामा, टु हट टु ह्यान्डल। मेरो एउटा फोनमा चाहिँ लाइक यो 13मा चाहिँ मेरो के छ भन्दाखेरि एनसेलको नम्बर छ, मैले एनसेल चलाइरहेको थिएँ। र मेरो पहिला एनटिसी नम्बर थियो क्या, ममले लगिदिनु भएको हो क्या खासमा त्यो नम्बर चाहिँ। त्यही भएर I don't have एनटिसीको number. And कुनै कुनै ठाउँमा लाइक हामी त ट्राभल गरेर हुन्छ, दुर्गम दुर्गम ठाउँमा टावरै हुँदैन क्या एनसेलमा। अनि अपलोड गर्नुलाई पनि, भिडियोजहरूको लागि पनि मैले चाहिँ अब एउटा वाइफाई सिस्टम र एउटा चाहिँ एनसेलको नम्बर लिन आँटेको। That's the plan for the day. मलाई चाहिँ यो चाहिएको क्या इन्टरनेट, यो चाहिँ चाहिँदैन, अनि मोबाइल डाटा पनि चाहिएको। म त यो लाइफमै फर्स्ट टाइम आएको होला यार यो एनटिसी अफिस। यहाँ एकजना मेरो मामा हुनुहुन्छ क्या, अनि मामालाई भनेको छु मैले, यहाँ मेरो मामा हुनुहुन्छ। ओ नमस्कार मामा, नमस्कार नमस्कार। आएँ है मामा भएर ढुक्क छ भान्जालाई, के कसो के चाहियो।
भान्जा छ नि त।
मेन कुरा यही हो क्या, मैले खोज्दै आएको एनटिसीको। यो पोस्टपेड हो कि प्रिपेड हो?
प्रिपेड भन्छ।
4Gसम्म चल्यो भइहाल्यो नि, 4G चाहिँ चल्नु पऱ्यो।
4G सबै चल्छ नि। आमाको ई सिम छ, अब ई सिम हालेर
यस्तो हो क्या, यो स्पिड
अनि एनसेलको कति हुन्छ हो र?
यति छैन,
ल अनबक्सिङ पनि हान्यो। ओ यो छिराम न,
लेकिन ऊ गरेको छैन भान्जा, एक्टिभ गरेको छैन मिल्यो।
छिराउँदै त गर्नु मिल्यो होइन, छिराउनु त मिल्यो नि त। यो फर्म एक्टिभ स्याक्टिभ हुँदै गर्छ। ओके, यो काँटा साटा के छ? टक्कसँग निस्क्यो। अब यसमा चाहिँ एनटिसीको सिम सट्टै छिर्छ। के गर्नु यी सिम लगाएर चाहिँ?
अहिले जानु म पछि पठाउँछु एकछिन।
यो के हो यो? टावर सावर सब देखाएको थियो नेपाल टेलिकम।
चलेकै छैन क्या, यी एक्टिभ भएपछि चल्छ क्या, फर्म भरेपछि एक्टिभ हुन्छ क्या।
एक्टिभ भएको छैन त भाइ।
अनि यो देखाउनु चाहिँ किन यस्तो देखाएको त?
तर टावर त आइहाल्छ नि त।
उयो मात्रै सिम मात्रै लिनु मिल्दैन यसको?
मिल्दैन, अब सबै दिनुपर्छ क्या।
डाटाको पैसा हो नि त भाइ यो।
ल
बिजी छ भने पठाइदिनु अब
हाम्रो पनि आउँछ फोटोमा टिकटकमा,
सबै आउँछ, यो युट्युबमा आउँछ यो सबै।
अब यता दिनु युट्युबमा आउँछ ल।
युट्युबमा आउँछ नि होइन? बलिन्द्र अफिस
भान्जा पैसा मैले दिएँ नि, कहाँ भान्जाको पैसा लिन्छु?
किन म दिइहाल्छु नि।
आमाले त पैसा दिएन, छोराले त पैसा लिन्छु।
ए
हाम्रो बेस्ट डक्टर है उहाँ।
के अरे
यो कन्टिन्यू हालिराख्नु पनि मिल्यो भने त यो
मलाई म
मिलो, मलाई सबै कुरा थाहा रहेछ क्या, तर त्यस्तो रिपोर्ट भयो भने तुरुन्तै बन्छ, फिर्ता पनि हुन्छ।
ए त्यही त, त्यो भएर चाहिँ मैले चाहिँ अनि यसमा यो नयाँ डिभाइस
लिनुभयो नि,
यो लिनु फाइदा कि मैले ल डाटै लिएर चलाउनु फाइदा?
यस्तो हुन्छ।
यो लिन फाइदा हुन्छ।
तेरो अब डाटा हिसाबले हेर्ने हो भने जस्तै अब तेरो अनलिमिटेड एनसेलमा पनि अनलिमिटेड प्याक छ है, लगभग लगभग 1000 रुपियाँ पऱ्यो, 800 कि 900 पर्छ होइन, 800 900।
हाम्रोमा सस्तो छ डाटा प्याक।
कति छ?
सर हाम्रो कति छ डाटा प्याक महिनाको?
यहाँ देखिन
डाटा प्याक तर यता 4-5 जना जतिले चलाए पनि हुन्छ नि भान्जा, 5 जनाले चलाए पनि 7 जनाले चलाए पनि हुन्छ।
किन म त एक्लै चलाउनु त हो।
होइन, उदाहरणको लागि कहीँ गाडीमा बोकेर गयो होइन,
स्टार
होइन नाम भएर 922मा देखाएको छ, 922मा देखाएको छ, नाम पनि देखाइदिनु।
ल तेरो नम्बर भन्दा यसलाई फोन गरौँ न यहाँबाट।
92 16
यो चाहिँ एनटिसीको वाइफाई हो सिम्पल भाषामा। यो लिम कि नलिम भन्ने म दोधारमा छु।
यो चाहिँ एनटिसीको पकेट वाइफाई।
यो चाहिँ pocket wifi. Thank you so much मामालाई धेरै धेरै धन्यवाद, सरलाई पनि यता धन्यवाद, ल धन्यवाद हजुरलाई पनि। यतिको सर्भिस चाहिँ पाउँदा खुसी लाग्छ क्या, नत्र के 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 हुन्छ। ल म अब यसको बारेमा विचार गर्छु। र कामसाम सक्यो, अब दुइटै फोन एक्टिभेट भइसक्यो। अब चाहिँ it's 1 o'clock, too hungry for the day. बिहानदेखि म के खाएको छु, दही चिउरा मात्रै खाएको छु। So I'm gonna go towards the home and have lunch. ल मामा धन्यवाद, धेरै धेरै खुसी लाग्यो सहयोगको लागि। ल।
ए हुल्लो उहीँ हाल्दा हुन्छ घर अगाडि। आदर्शले त भित्रै छिराइदियो गाडी सिधा।
डिभाइस थियो नि
तर तेरो वाइफाई दामी चल्दो रहेछ यार, कस्तो मजाले चलिरहेको छ क्या फेरि।
त्यो उयोबाट उसले नै दिएको डिभाइसबाट चाहिँ
ओए ब्रुनो, र यो केटाहरूले यहाँ बाइक देखेर तर्सिरहेछ है।
तेरो बाजेको हो।
यो बाइक देखेर केटाहरू तर्सिरहेछ होइन। यो बाइक चाहिँ धरानको फर्स्ट बाइक हो क्या यो अझै छ क्या, भिएफ के ल्याएछ है
ए युज वे टु then Castrol अरे।
यो। तर साँच्ची धरानको फर्स्ट बाइक होइन, बाजेको पालामा बाजेको बाइक थियो। अब यो चाहिँ अब डेट एक्सपायर भइसक्यो, बाजे एक्सपायर हुनुभएपछि यो पनि डेट एक्सपायर हुनु खोज्यो। तर म यसको खोज्छु क्या, यो त्यस्तै खालको। तर अझै अब यसलाई यो उसमा लगेर राख्नुपर्ने छ एउटा, के भन्छ स्मृति जूमा, ए जू अरे म्युजियममा लगेर राख्नुपर्ने छ।
अब अलिक 3 वर्ष जति सोचेको भए चाहिँ
आदर्शलाई पनि welcome छ, welcome to my house तपाईँहरूलाई पनि होइन।
शशाङ्कलाई चाहिँ welcome छ।
Come in come in come in. आदर्शलाई पनि welcome छ मेरो, धन्यवाद धन्यवाद। अब यहाँ घरमा आउने बित्तिकै फर्स्ट हाम्रो घरको प्राणी कहाँ गयो, भाइरल दिदी कहाँ गयो? पख खिच्नु हुँदैन खै। Welcome welcome, mother Teresa चाहिँ हुनुहुन्छ यहाँ। के छ भातमा? भातमा के छ? गाउँलीले फर्स्ट राउन्ड भात खाइसक्यो, अब सेकेन्ड राउन्ड भात पस्किदिन्छ त्यसलाई।
खाना नखाने।
त्यस्तो नभने बस बस्न, तँलाई भोक लागिसक्यो क्या, मलाई थाहा छ नि। धेरै धेरै धन्यवाद माताजी आज के लिए खाना के लिए। हरियो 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 हरियो। गाउँली भात ले न, भात तान। तर भात चाहिँ आज फेरि यता मेरो प्यारी दिदीले बनाउनु भएको। कस्तो उता जान्छ किन जाने, तेरो अगाडि आउनु हुँदैन म, हाँ मैले आँप खुवाइँदैन।
उता चाहिँ के कुकुरहरू जस्तो बेहोरा हो, छ्या। पहिलाको जमानामा कुकुरै थियो होला। अनि कस्तो उयो खाएको त्यसरी सोरेर खाने हो त?
Thank you. हो भात आयो,
ए अँ
भात आयो, भात म चम्ची दिन्न मलाई। ओइ आज गाउँली र मेरो मुकबाङ हो। आदर्श फ्रुट्स काटिदिनु न। Thank you. तैँले उयो हातले खान आँटेको? त्यो बिहान त ग्यास्ट्रिकै भएको यार, भोक लागेर। के के हो यो? नखाइ नखाइ नखाइ।
अन्त के
यसले दाल भात पावर 24 our. र अरू यस्तो धेरै भेजिटेबल्स छ कि साग हरियो होइन, अनि यो के अरे घिरौला हरियो, सबै हरियो छ क्या आज गाउँले।
कहाँ हालेको त मासु फेरि?
कस्तो खतरा हेर्नु नि यो क्या
यसलाई उयो दियो
दिदीले आँप काटिदियो हुन्छ कि गाउँलीलाई काँचो आँप चाहियो अरे क्या। यो भाइ कस्तो खालको कम्बिनेसन अरे भातसँग काँचो आँप।
दहीसँग दामी हुन्छ होइन, दही भात
भाइ, काँचो आँपको अचार खानु तिमीले अन्त
ल आँपको अचार छ है, यो आँपको बच्चा देखिनुहोस्,
के हो त्यो?
ए आँपको बच्चा।
यो के हो? अमिलो छ त आँप जस्तो।
त्यो गेडाको अचार हो क्या, गेडाको
के को के गेडा
गेडै जस्तो छ, गेडाकै अचार हो क्या त्यो। यो बोट बिरुवाकै गेडा हो, तर के को अचार हो यो?
के को दिदी अचार? भेजको परिकार
भेजको परिकार। एउटा यहाँ फेरि प्योर भेज यता छ है,
हो।
भेज हो।
होइन।
Pure veg. अनि आँप पनि दिइरहेको छ, भेज त हो नि। मैले भात खाएको 10 मिनट भइसक्यो, सकेर बसेको, आँप खाइसकेँ। यो गाउँलीले अझै सकेको छैन क्या। यो साग नफाल यहाँले, यो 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 घाँसै खाँदैन यार।
बाघले खान्छ त।
यसले के खान्छ थाहा छ? फ्राइड राइसै मात्रै खान्छ दिनमा। उयो सब्जी मन्डीमा गएर सब्जी बिकाइदिनु अरे हौ।
ल ल ल
अब भात खाने बित्तिकै यहाँ फलफुल पाइसक्यो,
अङ्कल नमस्कार। अङ्कल चाहिँ अगाडि आउनु हो क्या, ढ्याउ
मासु भात खाएर आउनुपर्छ। यो बिहानै त केरा खा, यो केराको काट्ने तरिका हेर्न मेरो मम। कोही छिटो छिटो खामा, अब हस्पिटल जानुपर्छ। भात सक्यो, फलफुल सक्यो, let's go let's go guys. अब यिनीहरू जान्छ सेजतिर, कतातिर? तिमी कता जाने हो? दोकान जाने। त कहाँ जाने? सेज। यसको सेकेन्ड होम भइसक्यो। Bye bye Mother Teresa. लुगै छैन छोरासँग, लुगा किनिदिनु न। पहिला पहिला यति लुगा किनिदिनु हुन्थ्यो, आजकल त हाम्रो ब्रुनो चाहिँ साह्रो बिरामी छ, त्यही भएर यहाँ हस्पिटलको गाडी आउँदैछ। अब एम्बुलेन्समा हालेर ब्रुनोलाई लाने हो हस्पिटलतिर। म चाहिँ हस्पिटल जान्छु, त्यसलाई चाहिँ कुकुरको हस्पिटलमा।
धेरै केयर चाहिन्छ।
ओभर दुब्लाइसक्यो अरे यो।
बिरामी भएपछि यस्तै हो क्या कुकुरहरू त।
ठुलो हुन्छ।
यो ब्रुनो यस्तो बिरामी भइरहेको छ कि यसले कति दिन भयो खानै खाएको छैन क्या। यसको पेटमा चाहिँ जुगा पऱ्यो भनेर भन्दै थियो डक्टरले। अब यसलाई चाहिँ अब्जर्भेसनमा लगेर हाम्रो दिपेनको पेट्स एन्ड भेट्समै लगेर यसलाई ट्रिटमेन्टको लागि पठाउने। यो सुतेको सुते गर्छ, केही खाँदैन, त्यही भएर गाह्रो भएको छ, विक भइसक्यो ब्रुनो। आइज, यसलाई एम्बुलेन्समा हालौँ। ल ब्रुनो बाई बाई। ओइ ब्रुनो, यसको चाहिँ बिरामी पुरा यो खाना नखाएर दुब्लो भइसक्यो नि त। ल बाई। अनि हामीले चाहिँ यसलाई पेट्स एन्ड भेट्समा एम्बुलेन्समा हालेर पठाइदिएको। ल बाई बाई। ब्रुनो गयो, अब म पनि जाने हो हस्पिटल। ल गाउँली, ऊ दोकान जान्छ त सेज जा।
त्यसै लानुपर्छ। म त दोकान जाने हो।
ओके, यसलाई अहिले त कहाँ राख्ने?
त्यो मलाई तैँ छोडिदिए हस्पिटलसम्म।
के छोडिदियो?
ल यो दोकानमै राख।
यो दोकान राख्नु।
ल बाई आदर्श। र म र गाउँली चाहिँ जान्छु हस्पिटल। ब्रुनोको कस्तो माया लाग्यो क्या, त्यो कति दिन भइसक्यो त्यसले खानै खाएको छैन क्या, त्यसको पेट दुखेर हो कि के गरेर, नत्र एकताल एकताल गम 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 हान्थ्यो क्या त्यसले। एनिवेज अब you'll get fine सुन। निकाल भाइ निकाल। बजार यस्तो भिड थियो कि आम्मामामा, 2 बज्न आँटिसक्यो। अब ढिलो नगरी let's go.
कति गर्नु?
2 बज्न आँट्यो। अनि कहाँ छु म भ्लगमा?
भिडियो कल राम्रो चल्छ।
I am back towards the hospital. मलाई भित्रै छोडिदिएर गाउँली। हाम्रो काम गर्नेहरू एमओहरू हामी धेरै थोरैजना मात्रै छौँ क्या, अनि आज ओटी पनि छ, त्यही भएर टन्नै केसेस छ गर्नु। ल बाई बाई, म अहिले आउँछु। ल केस हुँदैछ यता पनि। लास्टको चेयरमा बुवा, लास्टको चेयरमा सुत्नु त। स्टार्टिङ the second case, मैले अघि आएर दुईवटा केस गरिसकेको छु। सेकेन्ड हो कि थर्ड वान हो यो चाहिँ। उहाँको चाहिँ माथिको बुद्धि बङ्गारा अप्पर 8 भन्छ क्या। लाइक बुद्धि बङ्गाराहरू चाहिँ तपाईँहरूको काम लाग्दैन क्या, किनभने पछाडि हुन्छ, ब्रस पनि पुग्दैन, अनि के हुन्छ भने किराले खाएर सबै दाँत हल्लिनु थाल्छ, नत्र कसैको किराले खाएर दुख्छ। त्यो भएर हामी बुद्धि बङ्गारा प्रायः सक्दो निकालेर फालेको राम्रो, सजिलो हुन्छ। Let's start the another case. गर्मी एकदमै छ, it's like 35 degrees. So बुवा क्याप खोलिदिनुहोस् न है। सबैजना दाँत निकाल्दाखेरि दाँत दुख्छ दुख्छ भन्नुहुन्छ, but it's like we gave local anaesthesia. सुरुमा लट्याएर नै गर्छौँ, नत्र खासै समस्या हुँदैन दाँत निकाल्दाखेरि। त बुवा सुई दिन्छु है तपाईँलाई थोरै। कतापट्टिको हो? बुवाको त मैले दाँत खोलेर बाई बाई पनि गरिसकेँ, निकालिदिइसकेँ। उहाँको सिम्पल थियो माथिको बुद्धि बङ्गारा। अहिले चाहिँ हाम्रो के छ भने डक्टर्सहरू हामी एकदम कम छौँ क्या, 3जना मेडिकल अफिसर्स छौँ, अनि इन्टर्नहरू 2जना छ, एकजना बहिनी पनि छुट्टीमा, अनि हाफ the team हाम्रो कहाँ छ भने ओटी जानुभएको छ क्या। ओटी भनेको अब अपरेसन थिएटर जानुभएको छ, त्यहाँ अब केसेसहरू क्यान्सरको केसेसहरू पनि हुन्छ नि त। सो आधी टिम त्यहाँ छ, आधी टिम यहाँ छ, त्यही भएर गर्मी धेरै छ अनि काम चाहिँ धेरै नै थियो आज। But anyways we have done with the work. अब इट्स 4 बज्न आँटिसक्यो। अब पेसेन्ट्सहरू चाहिँ 4 बजेपछि चाहिँ कम कम हुन थाल्नुहुन्छ क्या। अब फेरि कामै हुँदैन भन्छ होला क्या फेरि, होइन? 4 बजेपछि त बिरामी सकिहाल्छ नि हाम्रो, गर्मी भएर। त्यही भएर हामी चाहिँ यो रुममा चाहिँ माइनर ओटी रुम हो नि त यो। माइनर ओटीमा चाहिँ एसीहरू पनि छ क्या, टक्कसँग शीतल छ। त्यही भएर म यही रुममा बसेको बसै गरेर आएको छु। अब we gonna do some more work. यता बहिनीले निकाल्दैछ, उता अर्को बहिनीले निकाल्दैछ, त्यसपछि वेटिङ फर 5 PM। 5 कहिले बज्छ, त्यसपछि कहिले गएर नुहाम भइसक्यो यार आज। तपाईँ नुहाउनुहुन्छ गएर?
नुहाउँदिनँ म त एक महिनामा एकचोटि।
कहिले नुहाउनुहुन्छ? ह्याट, त्यस्तो नभन्नु, भनौँ न बेलुका नुहाउनु हुँदैन, नुहाउनुपर्छ नि गर्मीमा। तपाईँ
ननुहाइकन बसिरहेको छ अन्त।
अब हाम्रो धरानमा त नि च्याप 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 च्याप।
ननुहाइकन बसिन्छ।
विराटनगरमा गर्मी हुन्छ तर च्याप च्याप हुँदैन क्या। हो,
किन हुँदैन?
विराटनगरमा गर्मी हुन्छ तर च्याप च्याप हुँदैन क्या। यहाँ चाहिँ कस्तो हुन्छ नि ह्युमिडिटी क्या, च्याप च्याप च्याप। धेरै बोल्नु हुँदैन यहाँ भाइ।
अब एकछिन फ्री टाइम हुने बित्तिकै म के गर्छु भन्दाखेरि टक्क लाएर मेरो ल्यापटप खोल्छु अनि सबै यहाँ जति पनि डाटाहरू छ हिजोको ट्रान्सफर गर्छु। र एउटा कुरा I just wanted to ask you guys, like मैले चाहिँ भिडियो हाल्दाखेरि कुन टाइममा हालौँ? It's like morning आवर्समा हालिदिउँ कि इभिनिङ आवर्समा? मलाई इभिनिङ टाइममा चाहिँ अलिकति हेक्टिक बेसी भयो क्या। I like work for like 5 बजीसम्म काम गरेर हुन्छु, गलिसकेको हुन्छु क्या। मैले के सोचिरहेको छु नि, बरु म बेलुका 5 बजीसम्म चट्टसँग सबै कामहरू दिनभरिको खिच्छु अनि रातभरि एडिट गरेर भोलिपल्ट बिहान पो डेली भ्लग्स हालौँ कि भन्ने पनि म सोचिरहेको छु क्या। So that's my planning. So what you guys recommend me to do, please तपाईँहरू कमेन्ट सेक्सनमा लेखिदिनु होला at what time you guys want to see, किनभने अब बेलुकाको टाइममा सधैँ गर्नु it's not possible जस्तो पनि भइरहेछ, but I'm trying to figure it out है। म आजकल आफै एडिट गरिरहेको छु, आफै पोस्ट गरिरहेको छु। So yeah, so far so good. अब यो चाहिँ हिजोको भ्लग चाहिँ म अहिले हालेर भयो भने आज त मैले बिहान एउटा भ्लग हालिहालेँ स्टिभसँगको। So this the next vlog. Yeah, so far so good. I'm just gonna copy files, बाहिर एकछिन हेर्छु पनि, again then come back and done with the work now. मेरो ब्याग चाहिँ बाहिरपट्टि छ। अब यत्रो सामान सबै, can you help me please? ढोका खोलिदिनु न यो मेरो हात, धन्यवाद। ओ आछु छु जारो भयो यार, कस्तो चिसो। अम्मम्मम्म, भित्र 16 डिग्रीमा थिएँ, यहाँ त सिधै 36 डिग्री। म त तपाईँले घोडा लिएर आउँछ सोचेको थिएँ यार,
गधा लिएर आएको, गधा।
यो के खचड बोकेर आएको यार। हो जाम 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 जाम। ओ बाटो छैन यहाँ।
ए जाम जाम गुड्डी जाम जाम
ए जाम जाम भनेपछि बाटै नभएको ठाउँमा नि लगिदिने।
के हो क्या, तार तार देखिँदैन।
आहा आहा, क्या शीतल भयो यार। यो घामलाई चाहिँ करेन्टै लाउनु पर्छ होला हौ आज, साह्रो चर्किनु भयो। तर हावा हानेपछि त शीतलै हुँदो रहेछ है दाइ, त्यस्तो गर्मी त हुँदैन रहेछ हावा लगाएपछि चाहिँ।
धरान हो नि त, इटरी होइन नि त।
धरान हो नि त, अब साँझ परेपछि चट्ट एक सावर लिनु, ए ठोको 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 झन्डै सेजको साउजीले ठोक्यो टेम्पूलाई भन्थ्यो।
टेम्पोले चाहिँ होला हौ।
खासमा नेपाल क्यान मुभबाट मेरो एउटा सामान आएको थियो, मैले त बिर्सेछु पिकअप गर्नुलाई नै क्या। अनि अब यसो गएर ट्याक्क त्यो सामान पनि लिइहालौँ। द्याट सामान कहाँबाट आएको होला चाहिँ गेस गर्दै गर्नु होला। ठिकै काम, क्या दामी रहेछ यार यो घर। तर धरानको घरहरू प्रायः it's very good नै हुन्छ होइन, मेरो जस्तो सबैको दामी दामी छ। Yes we are here. ए इधर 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 रोको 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 रोको। फेरि आयो है आयो the factory टिमबाट। के चाहिँ हो, soon you guys gonna know this thing, it's top secret. मेरो र फ्याक्ट्री टिमको टप सिक्रेट हो यो चाहिँ। दाजु follow me. The factory team के होला यो गेस गर्नु।
फ्याक्ट्री टिमबाट आएपछि पक्कै लेदरकै सामान होला।
अब गर्मीमा जुत्ता त होइन होला होइन, जुत्ता बाहेक अरू के नै हो होइन, त्यो चाहिँ तपाईँहरूले अरूहरूले अर्को अगाडि अगाडि हेर्दै गर्नु। Stay tune, you guys gonna know. अब पहिला सेज जाऊँ, त्यहीँ गएर अनबक्स गरौँ है त।
नदिनु पऱ्यो।
दिनु न दाइ, नगर्नु न,
भाग भाग भाग।
दिनु न प्लिज प्लिज। ओइ ओइ ओइ, स्टार्टै भएन हो यस्तो बडो। ए लाऊ इधर, मेरो माल लाऊ, मेरो माल लाऊ इधर। No bro, no. I'm so excited to see what's there inside. Let's get in. अलिकति ठन्डी ठाउँमा बसौँ। हेलो, छुन्छ यो अलिकति। Thank you. Are you guys excited? What's to see there, what's inside it? म ओभर प्रोफेसनल अनबक्सिङ हानिदिउँ। ट्याट ट्याट ट्याट। ओए ट्याट। कस्तो खालको खोलाइ हो दाजु यो?
प्रोफेसनल।
राइट, Tan tan. Yes. Oh, back. This time bag छ, नो सुज। अनि यतापट्टि अनदर वान। खासमा चाहिँ यो मैले किनेको चाहिँ होइन, I just call Dula दाई एन्ड I was like मलाई चाहिँ दाइले यति सपोर्ट गर्नुभएको छ since day one, so I also wanted to support him होइन। अब हाम्रो एउटा टाइम भएको बेला, so I want to make a professional दामी रिल बनाइदिनु मन छ क्या, लाइक युजिङ these bags, टिएफटीको चिजहरू जुन म बोक्छु, जुन म चलाएर आउँछु, सबैलाई इन्कर्पोरेट गरेर I'm gonna make a दामी एउटा टिएफटीको लागि भिडियो। सो भिडियोको कन्सेप्ट डाइरेक्टर चाहिँ साकार श्रेष्ठ हुन्छ, एक्टर म हुन्छु। So soon this is gonna come. अहिले चाहिँ यसलाई राखौँ हाम्रो जताबाट आएको त्यतै। बिहानदेखि कफीको एक सिप पनि ल्याएको थिएन। It's been like one day I have not taken coffee. त्यही भएर I got coffee. बेलुकाको टाइममा पनि धेरै गर्मी छ यार, too hot. This is my refreshing drink. Sugar हुँदैन, दुध, प्रोटिन एन्ड कफी, क्याफिन। यस्तो बडी च्याप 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 फिल भइरहेछ, बडी यस्तो च्याप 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 सिक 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 लागिसकेको छ। So I think I'll go to home to take shower now. अति गर्मी भयो। Let's go. जस्तो गएको थिएँ त्यस्तै फर्केर आइसकेँ। It's so hot, त्यही भएर ब्ल्याक ब्ल्याक बेसी भयो। So I'm wearing this white. मलाई त यो टी सर्ट काटिदिनु मन लागिरहेछ कि, तर कस्तो राम्रै छ भन्दैछ सागर दाइले, त्यही भएर नकाटौँ है, नकाटौँ है, ठिक छ। I'm gonna wear this only. Hey बहिनी, हेलो हेलो, तिमीहरूलाई पनि लिएँ ल मैले भ्लगमा। What's your name?
My name is Sudiksha.
Sudiksha, Kripa, Anshika, Nisma.
Kripa. Anshika. Nisma.
त ब्रेसेस पनि लगाएर छ देखाउ त। मेरो त आँखा फेरि डेन्टिस्ट भएर सिधै दाँतमै जान्छ क्या, अरूतिर जाँदैन कि। खै हेरौँ त, ए देखेन। कता धराने हो घर?
होइन, हामी काठमाडौँबाट आएको।
काठमाडौँबाट?
हजुर,
ओ तिमीहरू काठमाडौँबाट हो। Nice to meet you guys. Welcome to Dharan है सबैजनालाई। ल फोटो खिच्ने हो?
हजुर।
ए यहीँबाट खिचेँ त मैले। एनिवेज ल I take pictures with them. अनि त्यसपछि ब्रुनोलाई हेर्नु जानुपर्ने छ पेट्स एन्ड भेट्समा, दिपेनकोमा। अलिकति स्लाइन पानी दिएर चाहिँ अलिक राम्रो रिकभर भएको छ जस्तो चाहिँ कुरा गर्दैछ। अब let's see, let's go there and check it out. ओ जाउँ न, यहाँ फेरि दाजुले मेरो एडिटिङ हानिदिँदै हुनुहुन्छ टक्कसँग। टाइम पास। ल्यापटप कहिले किन्ने? ए मैले भनेको क्या दाइलाई, दाइ you get a laptop, किनभने दाइको सेटअप चाहिँ दामी डेस्कटप घरमा छ होइन, पुरा ठुल्ठुलोवाला, तर अन गो अन फ्लो काम गर्नुलाई त this is the best thing. मेरै मोज हान्दै हुन्छ। ल फोटो खिचौँ है। ओके, बल्ल अलिकति है रिल्याक्सिङ खालको वेदर भइरहेछ क्या, शीतल शीतल भइरहेछ। आहा क्या मजा आइरहेछ। I wish पानी पर्दै हुन्थ्यो दाइ, आज पानी पऱ्यो भने चाहिँ मजा आउँछ के,
पानी पऱ्यो भने व्यापार जान्छ।
व्यापार जान्छ फेरि यो व्यापारीहरूको दिमाग। ओए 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 ओ भाइ साहब, यो के गर्दै हुनुहुन्छ अरे दाजु बिच बाटोमा? यो रियल हो? आम्मामामा त टाढा। ओ हाल न भित्र निस्क्यो त त्यो त। पनि खिचिदिउँ। ए के भएको फेरि युसन दाइलाई?
एक दुई पास रक्सी खाएर त्यो नाटक गरेको होला छुनुलाई।
म त स्कुटी पछाडि पो बसेर बजार पो जान आँटेको थियौँ, यसो गरेर पछाडि आयो क्या, अनि तातो भयो कि यहीँ पो त यसो गरिरहेको थियो, म त फर्केको त अँगालो मार्नु खोजेको क्या।
देख्दा त साथै गयो नि। म त के हो के हो नि यसो गरिरहेको थियो, तातो न तातो जुगावाला के गर्नु।
धन्न Bye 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 bye. दो दो दो। त्यो बुढोले चाहिँ हाम्रो एकजना दिदीलाई चाहिँ पछाडिबाट पुरै अँगालो मारेर बाइकमा चढ्ने बेलामा किसे खानु खोजेछ। अनि त्यहाँ एकजना दाइले चाहिँ दिनुभएछ। अब त्यस दिएपछि त्यसले त पुरा सर्प देखाउनु र पो हामीलाई डराउनु पो खोजिरहेको रहेछ क्या। अनि अब छोडो छोडो भन्दै थियो, मैले चाहिँ होइन यस्तो मान्छेलाई फेरि छोड्यो भने अहिले भोलिको दिनमा अहिले भरे बाहिर गएर फेरि अरूलाई गर्ला, त्यो भएर बेटर पुलिसको नम्बर थियो, पुलिसलाई डाइरेक्ट कल गरिदिएँ होइन। म तल चाहिँ होइन हाम्रो धरानको चाहिँ एउटा पुलिसको हटलाइन नम्बर छ क्या, मैले चाहिँ मागेर इलाकाको राखेको छु, त्यो हालिदिन्छु। तपाईँहरूको पनि केही समस्या त्यस्तो पऱ्यो भने धरानमा केही भइहाल्यो भने कसलाई फोन गर्ने, पुलिसलाई कसरी कन्ट्याक्ट गर्ने, त्यो नम्बरमा कल गर्नु, तपाईँहरूले टक्कसँग उयो भइहाल्छ।
अनि यस्तो कुरालाई एन्टरटेन नगराउनु क्या तपाईँहरू पनि। अब त्यसरी सर्प अब ऊ बुझ्दैन, इकोसिस्टम बिग्रिन्छ क्या सर्पलाई त्यसरी बाँधेर राख्दाखेरि चाहिँ।
हो उसले त पुरै बाँधेर है।
यसरी एन्टरटेन नगराउनु, एन्टरटेन नगर्नु, आफू पनि पैसा सैसा दिने काम नगर्नु, सिम्प्याथी नदेखाउनु क्या यस्तो मान्छेलाई।
अनि तपाईँहरूले पनि त्यस्तो देखिरहनु भएको छ, कोही जनावरलाई त्यसरी उयो गरेर राखेको छ भने त्यो मान्छेलाई कम्प्लेन गरिदिइहाल्नु। नम्बर चाहिँ म यहाँ हालिदिन्छु। पेच एन्ड भेज आएको त भुक्नु थालिहाल्यो नि। हेलो, यहाँ आइपुगेको त। ओ तिमीहरू किन भुकेको? आम्मा, ओ यो सेतो बिरालो हो कि कुकुर हो यो? आम्मा, स्पिच त चकचकेहरू ओभर, यो चाहिँ यिनीहरू ओभर चकचके हुन्छ। टन्नै रहेछ त दिपेनकोमा। तँ पनि कराउनु थालिस् फेरि? दाइ मलाई देख्ने बित्तिकै कराउँछ त यिनीहरू, के भयो? बिग फ्यान बिग फ्यान नभन्न। तर कुकुर र बिरालो क्या मिलेर बसिरहेछ यार यिनीहरू।
पुरै खाना खान थाल्छु
भात खायो? कहाँ छ त्यो?
पछाडि
खै मेरो झोला राख्छु यार। होइन म आउँदै थिएँ कि बाटोमा एउटा समस्या पऱ्यो क्या। ए तिम्रो कहाँ छौ यो बसल जाने बाटो कहाँ हो? तपाईँ आँखा नधुमाउनु सागर दाइ, फेरि बेहोरा खत्तम छ, यो पनि किनेर लगौँ पो भन्छ फेरि। ओइ ब्रुनो, यो त सेन्टी भएर बसिरहेछ त हौ। ओइ के छ तेरो हालखबर? आइज, चिनेनस्? खाइहाल्यो पेडेग्री। यसलाई दिपेनले के के दियो अहिले? यसलाई चाहिँ खासमा त्यो के भन्छ जुगा परेर है, आन्द्रामा घाउ परेको अरे। अनि यो फोहोर पनि खायो कि यसले, उपर के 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 खान्छ, वाकेको वाकै थियो। अहिले चाहिँ आइज बाहिर आइज एकछिन, यो हातको दुख्दैन है। ओइ ब्रुनो घर जाने? एकछिन बस ल। अब आज यहीँ सुत, राति को हुन्छ यहाँ? किन त घर लाने हो, लानु।
लाँदा हुन्छ, भोलि फेरि ल्याउँदा हुन्छ है।
आइज बाहिर गएर बस्ने एकछिन, आइज आइज यता। यो चिनिसको हो, तेरो दिदी अरे यो। यसले त खाएन रहेछ है। ए
खाएन, मासु मासु मात्रै खायो कि।
बल्ल यसले अलिअलि पुच्छरहरू हल्लाइरहेछ। खाइस्, अलिकति पेट फुल्लेछ। लु बस एकछिन यहाँ बस। अब यसलाई अझै एकछिन यहीँ नै राखौँ होला बेलुकासम्म, भरे बेलुका लगाउँ होला है। अहिले अलिकति फ्रेस भएछ यो, अझ धेरै नै रहेछ है कुकुरहरू।
ठिक छ त्यो।
ब्रुनोलाई अब त्यसले टोइलेट गर्यो भर्खर, टोइलेटमा ब्लडै आएको छ क्या। त्यो भनेको त्यसको आन्द्रामा पुरै त्यो घाउ बनाइदिएछ क्या जुगाले। अनि अब त्यही हो, अब एन्टिबायोटिक्स दिएर त्यसलाई 3-4 दिन यहीँ नै राख्नुपर्छ भनेर भन्नुभयो। So we cannot take him home right now. अब यहीँ रेस्ट गर्छ, म नि यहीँ भेट्न आउँछु बेला बेला। दिपेन मजाले हेर ल ब्रुनोलाई, यहाँ आएपछि ढुक्कै हुन्छ, उनीहरू टाइम टाइममा खानु पनि बस्नु पनि दिइहाल्छ, औषधिहरू पनि हाल। त्यसले भमिट चाहिँ गरेको छैन अहिलेसम्म होइन, भमिट गऱ्यो भने चाहिँ खाना छिर्नै सक्दैन क्या, पेट दुखेर त्यसलाई। त्यो के दिएको दिनु पनि मिलेन, नत्र अब आए
दिनु पनि मिलेन क्या, दियौँ भने झन् भमिटिङ गर्छ, त्यहाँ भमिट भएपछि डिहाइड्रेट झन् भयो।
त्यसलाई आइभी नै दिएको थिएँ।
आइबी नै मात्रै, आइबीमा मात्रै राख्नु पऱ्यो।
ए गाह्रो छ। तर यसको त जन्मिँदै त्यो हामीले ल्याएकोदेखि नै त्यसलाई उयो थियो क्या।
गएको।
अँ ल let's go, ल भेट्दै गरौँ ल। ओइ फुच्चे, bye bye. I am back to the home. आज चाहिँ हाम्रो घरमा गेस्ट हुनुहुन्छ, गेस्ट पनि दुईजना गेस्ट हुनुहुन्छ क्या। एकजना गेस्ट यता हुनुहुन्छ होइन, अब अर्को गेस्ट भनेको हाम्रो कर्नल सर आउनु भएको छ। सो चाहिँ is down there. And ममले आज घरमा ममा आम्मामा हाम्रो किचन त पुरै उयो छ त यार। के भयो तँलाई?
कुकुर हेर्नु भएन।
कुकुरको हो कुकुर, कुकुरको नाम छैन?
कुकुरलाई कुकुर नभनेर के भन्छ त?
ब्रुनो भन्न दाइ बस्नु ए हो।
ब्रुनो भए पनि कुकुर भए पनि सेम हो। होइन, त्यसको चाहिँ ए
एन्ड आज चाहिँ हाम्रोमा यस्तो छ है, पुरा हामी साउथ इन्डियामा छौँ। साम्बर, इडली, काजु बाडा, के के हो के के हो। आज तपाईँलाई त अलिकति गतिलो देखेछ त आज त।
खाना मात्रै मन परेको अनि वर्कआउट गर्नु पर्दैन।
ओइ भन्न जिम गर्नुपर्छ भनेर।
वर्कआउट गर्नुपर्छ नि।
हाम्रो तपाईँ त कति केजी घटिस्?
म 31।
तपाईँ कति केजी घट्नुभयो? एकछिन ल,
अब 90बाट
हट त, यो ब्याग उता राख्नु, यो हट त।
हो र?
अब यहाँ कहानीमा कस्तो छ भने ट्विस्ट चाहिँ 31 केजी घटेर यो छ कति किलो अहिले? 90 होइन? तपाईँ 90बाट केजीबाट घटेर तपाईँ कति हुन्छ अहिले?
80।
80। अनि त अझै घट्नुपर्ने छ बाँकी
म घट्छु आफ्नो टाइममा।
होइन? मतलब त कति 120बाट 190 पुग्यो, ए 90 पुगिस्?
होइन, 89।
89, अहिले 89 हो।
अँ,
पक्रिनु त, यो त मेरो सेपमा आउनु खोजेछ जस्तो हौ, स्लिम सेडी।
यस्तो हो कि यहाँको सबै घटिसकेको हात खुट्टा होइन, यही पेट एब्डोमेन एरिया मात्र बाँकी छ क्या।
खोइ यता खोइ कस्तो छ एब्डोमेन चाहिँ हेरौँ त खोइ।
त्यस्तो हुँदैन है।
तर होइन, ओ साँच्चीको यति बाँकी रहेछ अरे यसको त।
हेर्नु यस्तो चाहिँ
यो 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 खै तेरो त भुँडी खै छैन, तैँले त्यो भुँडी चेप्ने लगाएको रहेछ यसले।
त्यस्तो केही लगाएको होइन हौ, यी मात्रै हो।
होइन यसले भुँडी चेप्ने लगाएको होइन, यसले भुँडी खै पछाडि फर्कियो त। तर पहिला पहिला यस्तो यस्तो गर्नुपर्छ कि थल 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 थल। तर मेरो पनि छ नि, मेरो पनि अझै बेबी फ्याट्सहरू टन्नै छ क्या। बट म पनि 90 के म 110बाट 75सम्म गएको हो।
फ्याट
यो 130बाट
130 होइन हौ, अघि भर्खर 120 भनेको फेरि 130।
होइन, यो 130 र 20को बिचमा हो, किनभने यसले यो मोटो हुँदा हामीलाई वेट नाप्नै दिएन क्या मेन कुरा।
तर मैले अब म जब घटिसकेँ आफ्नो मेहनतले, अब त रियल जे छ त्यही भन्छु नि त।
तपाईँ कति घट्ने आज?
अब 5 किलो घट्ने ठिक्क हुन्छ। म त अब 5 किलो घट्ने।
5 किलो।
अब घटेर नि गेन गर्ने क्या, अब तिम्रो फ्याट चाहिँ कन्भर्ट गर्नु पऱ्यो क्या
अन्त
गेन चाहिँ कस्तो गेन हो यो? गेन हो खै मसल देखा त।
मसलमा।
त पनि गर्नु त उफ्रिने मात्रै हो त। आथा अब चाहिँ आज दावत खाने होइन, आज तपाईँको चिट डे बनाइदिन्छु म।
नचिट्ने
दाइ त प्योर फेरि एकदम उसिनेको वाला हो कि ममा। अनि दाइलाई साम्बर छ नि होइन, साम्बरमा तेल नहाल्नु है।
होइन, केही त्यस्तो पर्दैन।
होइन साम्बरमा तेल नहाल्नु।
खाऊ आज के हुँदैन,
अँ ऊ भाइरल दिदी त कहिलेकाहीँ होइन मर्ने गरी दिन्छ क्या, खानु मरेन
केही हुँदैन।
त्यसले नै बानी बिग्रिनु हो क्या।
बरोबर खान्छ।
डिसिप्लिन भनेर डिसिप्लिन हुनुपर्छ।
ए त्यो भाँडमा जाऊ, एक्सर्साइज गर्ने खाने। मेरो ब्याट्री छैन, चार्ज गर्छु एकछिन। हाम्रो डिनर चाहिँ अलमोस्ट रेडी भइसकेको छ and we got so many of varieties. हाम्रो सेफ म्याम आलुको अचार, यो ए आलु इस्कुस, this is आलु साँधेको, this is के जाति, साम्बर, मम, अनि सबसे मिठो खाना यहाँ छ। यसलाई खाइदिनु पाए हुन्छ नि, त्यो डामेर क्या दामी हुन्थ्यो होला है, चट्ट लाएर यस्तो स्लाइस पनि हुन्छ नि, यस्तो यो पेटको स्लाइसहरू पनि दामी हुन्थ्यो होला।
बुनु त्यो बन्द गर छिटो, बन्द गर, अहिले हाल्ने होइन त्यो।
यसलाई डो एन्ड भाइरल दिदी is making dosa. South Indian ठिक छ, सिक्दै गर। खासमा भाइरल दिदीको बोयफ्रेन्ड चाहिँ साउथ इन्डियन हो क्या, त्यही भएर पुरा
के जे पाइले भनिरहेको क्या, गफै हान्छ यार।
गफ नदिएन। हो थाहा छैन तपाईँलाई? तपाईँ आमा भएर थाहा छैन?
जे पाए त्यही
नढाँट त, यहाँ हेर त, यहाँ हेर्न, सिङ्गल हो।
छैन हौ, के साउथ इन्डियन तेरो चाहिँ होला नि चाइनाबाट।
होइन यतापट्टि चाहिँ खासमा के भयो भन्दाखेरि यो माइक चाहिँ अघि अफ भयो क्या है दाइ, त्यत्रो सुट गऱ्यो होइन, माइकै अफ थियो क्या।
इन्डियन चाहिँ म पछि मद्रास
अब त्यो
इन्डियन खाना मात्रै मिठो लाग्छ मलाई।
तर म भनिदिन्छु, खाना मिठो छ,
पक्नु न, माइक यहाँ छ त्यहाँ।
म आर्मीबाट स्कलरसिपमा गएको, म नर्मल गरेँ, आइएससीमा सिधै।
खाना मिठो छ होइन, हेल्दी रहेछ। म त जहिले जहिले यहीँ आउनुपर्छ कि क्या जस्तो लाग्न थाल्यो। हेल्दी खाना हुन्छ है।
तारा दिदीकोमा नजाने।
तारा दिदीकोमा पनि जाने, तारा दिदीकोमा चाहिँ अब चटपटे खान जाने नि तारा दिदी।
म चाहिँ त्यो दुईवटा स्ट्रिम हुन्छ हाम्रो। एउटा त्यही रोडहरूतिर उहरूतिर काम गर्ने, एउटा अर्को चाहिँ हामी जस्तो सिभिल इन्जिनियरिङ पढ्छ तर हामी त्यो काम चाहिँ गर्ने अरू काम गर्छौँ,
ए भगवान्, एक
मिलिट्री रिलेटेड कामहरू गर्छौँ। म चाहिँ त्यस्तो काम गर्छु।
यता के के भेराइटी थियो क्या, सब पेटमा छ। अब कसरी देखाउनु है, गइ त हाल्यो, माइक अन नभएर कहिले काहीँ यस्तै हुन्छ क्या। यो माइकको अन थिएन, त्यो पनि अन थिएन, भिडियो चाहिँ छ तर माइक चाहिँ छैन क्या। अब anyways so far so good भन्दै चल्ने हो, केही हुँदैन भिडियो छैन भने होइन। We live the moment, you guys need to live the moment. अन्त जे भए पनि डकुमेन्ट गरेर हुन्छ, के खाएको घुमेको देखेर हुन्छ, तर everything is for you guys. हेर्नु, रमाइलो गर्नु, मोज गर्नु। अब what I do in a day त्यस्तै त हो नि भ्लग भनेको। बाहिरको स्न्याक्स सक्यो, अब मेन डिनर चाहिँ यस्तो छ है आज। ट्याराडाराडा चिकन ग्रेभी, दही बडा यस्तो छ। के आएको छैन अब यो तरकारी मात्रै भएर हुँदैन, भात त चाहिन्छ, भात त अफकोर्स हुन्छ नेपालीको घरमा। यो चाहिँ म केही खान सक्दिनँ, फुल। तपाईँ के भन्नुभयो अरे बा?
अलिक थोरै दिन्छु।
ड्याडले गुराँसको लागेछ wine.
Thank you
I'm just gonna have dahi bada.
अस्ति कोक सम्झेर एक बुढी खाएको, लास्टमा के बनाएको भनेको रक्सी पो रहेछ।
ए, that's not रक्सी।
माचिस
सो यो एकचोटि राख्नु है।
ma'am, knife.
यो मेरो कटहरको स्पेसल तरकारी हो।
निन्द्रा चाहिँ लागेको,
Oh my God, फाल्न पाइँदैन होला नि फेरि।
निन्द्रा चाहिँ लागेको।
Guys, taste if you like.
भयो भयो, बस्नुपर्छ होला होइन, यो त खानुपर्छ।
अब यो कटहरको खाऊ, कटहरको ट्राई ट्राई।
न म खाइसकेँ, म खाइसकेँ, नै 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 म खाने।
यो कराउँदा
लास्टमा गएर कसले पनि भात नखाएको, सबैजना is having dahi bada and done.
आमा लियो हजुर,
नो what नै
ल चियर्स है।
होइन यत्रो बनाउनु भएको छ, एक पिस त चाख्नुपर्छ।
सानो
वाह,
गिलास उतारो।
गजब हो।
एउटा खानुहोस् है।
गजब छ नि। ओ यो के लाइज भाइरल दिदी? त्यो भातसँग लौका। मम्मी यस्तै हो क्या, आएको बेला यति खुवाइदिनुहुन्छ कि भोलिदेखि नआइज भनेर क्या।
ए चिया पाइदियो होइन थोरै होइन।
हेर हेर साकार दाईलाई पुरै फुल भइसक्यो। साकार दाई खाएर खाएर भाइरल दिदी त चाहिँ घटाइ घटाइ, यता दाजु र यति भाइलाई चाहिँ
खानुहोस् है एक पिस।
I like but I can't eat हजुर।
एक पिस खाएर मोटाउने होइन हो कि होइन?
Please please please, I'm not full.
हो एकदम एकदम। ल मम, भाइरल the, good night, bye bye,
Bye bye.
thank you, thank you.
उसले के Photo खिच्ने आमा।
ल
उसले के भन्छ?
भात पनि खायो, डोसा पनि खायो, आम्मामा गोलो न गोलो, एप्स त बाहिर निस्केला जस्तो भइसक्यो यार। एनिवेज आजको लागि यति नै। I hope you guys enjoy the vlog. Adarsh दाई, ए साकार दाई, दाई पनि फुल्लेछ हौ अलिअलि, फुल्लेछ हौ तपाईँ।
म त कहिले खाँदिनँ भन्दा भन्दै।
ल excuse me. So far so good. Thanks for watching. Good night. See you in the next vlog.